Hello all my dear students. Today I have very tremendous news for all of you. Your dream of earning an international degree. Now fulfill it with Study Park Education located in Bagbazar, Kathmandu. This institution provides you with completely genuine counseling for selecting your preferred university at an international level, along with online and on-site preparation classes for IELTS, PTE, Duolingo, and SAT. Your right choice today, your bright future tomorrow. So सम्पूर्ण मेरा प्यारा विद्यार्थी भाइ बहिनीहरूलाई मेरो अनुरोध छ, तपाईहरू पनि बागबजारमा अवस्थित स्टडी पार्क एजुकेसनमा भिजिट गर्नुहोस्। There you will meet a guy called Mr. Ram Chetri. He is the proprietor of this institution. He is such a humble guy. So please try to meet this person in Study Park Education at Bagbazar, Kathmandu. You needn't worry about anything there. In a very cordial environment, the whole team tries their best to counsel you for selecting your preferred destination. यदि तपाईहरू पनि विदेशमा गई राम्रो युनिभर्सिटी सेलेक्ट गर्न चाहनुहुन्छ भने स्टडी पार्क एजुकेसनलाई सम्झिनुहोस् र बागबजारमा गई स्टडी पार्क एजुकेसनमा आफ्नो सिट सुनिश्चित गर्नुहोस्। सम्पूर्ण प्यारा विद्यार्थी भाइ बहिनीहरूलाई मेरो नमस्कार। म सुरज भट्ट र आज म तपाईहरूका लागि कक्षा 12 मा रहेको चौथो सर्ट पोएम यस भिडियोमा ल्याएर आएको छु। र एक्जाम पोइन्ट अफ भ्यूले हेर्ने हो भने आजको यो कविता धेरै नै इम्पोर्टेन्ट भएको हुनाले यस भिडियोलाई स्किप नगरी फर्स्टदेखि लास्टसम्म हेरिदिनु हुन अनुरोध गर्दछु। यदि तपाईँ मेरो यस च्यानलमा प्रथमपटक भिजिट गर्दै हुनुहुन्छ भने प्लिज यस च्यानललाई अनिवार्य रूपले सब्सक्राइब गरिदिनु होला। Without further ado, let's move into our important poem. आजको यो अत्यन्तै प्रेरणादायी र आशावादी कविता the awakening as अर्थात् जागरणको युग एकजना प्रसिद्ध नाइजेरियन कवि बेन ओक्रीद्वारा रचित एउटा संक्षिप्त सनेट हो र यस कविताको रचना बेन ओक्रीले सन् 1991 मा गर्नुभएको थियो। यो कविता सन् 1997 मा बेन ओक्रीकै एउटा निबन्ध संग्रह अ वे अफ बिइङ फ्रीमा प्रकाशित भएको थियो। अब हामीहरू यस कविताको ब्याकग्राउन्ड अर्थात् पृष्ठभूमिबारे कुरा गरौँ। यस कविताको ब्याकग्राउन्ड नाइजेरियन सिभिल वार अर्थात् गृह युद्धसँग जोडिएको छ। नाइजेरियन सिभिल वार सन् 1967 देखि लिएर सन् 1970 सम्म चलेको थियो। नाइजेरियाको गृह युद्धलाई बिआफ्रा युद्ध पनि भनिन्छ। यो युद्ध त्यतिखेर उत्तरी नाइजेरियाको संघीय सरकार र दक्षिणी पूर्वी क्षेत्रमा इग्बो प्रधान बिआफ्रा गणतन्त्र बीच भएको थियो। बिआफ्राले स्वतन्त्रताको घोषणा गरिसके पश्चात त्यहाँ जातीय तनाव चर्कियो र तेल सम्पदाको नियन्त्रण र राजनीतिक अस्थिरताका कारण युद्ध भड्किएको थियो। र यो क्रूर नाइजेरियन सिभिल वारमा नाइजेरियन जनताहरूले गरिबी, भोकमरी र हिंसाको सामना गर्नु परेको थियो। यस सिभिल वारको अवधिमा दशौं लाख भन्दा पनि बढी नाइजेरियन मानिसहरू मारिएका थिए। खास गरी भन्ने हो भने ससाना बालबालिकाहरू भोकमरीले गर्दा मरेका थिए। र आजको यो कविता बेन ओक्रीले इग्बो समाजको पीडालाई सम्झिँदै रचना गर्नुभएको थियो। र यस कवितामा बेन ओक्रीले युद्ध पश्चात सम्पूर्ण नाइजेरियन मानिसहरू बीच शान्ति र एकता होस् भन्ने आशा व्यक्त गर्नुभएको छ। अब न्यारेसन अर्थात् वाचनको कुरा गर्ने हो भने हामीहरू यस कवितामा बेन ओक्रीद्वारा निर्मित एउटा सामूहिक प्रेरणादायी आवाजलाई भेटाउँछौँ, जसले नाइजेरियन्सहरूको वा अफ्रिकन जनताहरूको साझा आशा र एकताको कुरालाई प्रस्तुत गरेको छ। अब सेटिङको कुरा गर्ने हो भने हामीहरू यस कवितामा सेटिङमा नाइजेरियाको युद्धग्रस्त क्षेत्रलाई भेटाउँछौँ, जुन ठाउँमा नाइजेरियन मानिसहरूले अति कष्ट भोगेका थिए। यस ठाउँले युद्धको पीडा र शान्तिको आशालाई प्रस्तुत गरेको छ। अब मेन थिम्स अर्थात् मूल भावहरूको कुरा गर्ने हो भने हामीहरू यस कवितामा अनेकौं मूल भावहरू प्राप्त गर्न सक्छौँ। यस कवितामा रहेका मूल भावहरू जस्तै एकता, आशा र नयाँ युगको सुरुवात इत्यादि। यहाँ यस कवितामा बेन ओक्री सम्पूर्ण नाइजेरियन मानिसहरूलाई युद्ध पश्चात एकजुट भई अगाडि बढ्न प्रेरणा दिनुहुन्छ, जुन कुरा युद्ध पश्चात अति नै महत्त्वपूर्ण रहेको छ। अब मेन म्यासेज अर्थात् मूल सन्देशको कुरा गर्ने हो भने हामीहरू यस कवितामा एकदमै महत्त्वपूर्ण मूल सन्देश प्राप्त गर्न सक्छौँ, जस्तै हामीहरू सम्पूर्णले एकजुट भई शान्ति र समृद्धिको बाटोलाई रोज्नु पर्दछ।
अब राइटिङ टेक्निकको कुरा गर्ने हो भने हामीहरू यस कवितामा जम्मा 14वटा लाइन्सहरू रहेको भेटाउँछौँ। यो कविता जम्मा 14वटा हरफहरू भएको एउटा एकदमै महत्त्वपूर्ण सनेट हो। यहाँ हामीहरू प्रत्येक स्टेन्जामा दुई लाइनहरू भेटाउँछौँ, अर्थात् कप्लेट्सहरू भेटाउँछौँ, जुन लाइन्सहरू यहाँ राइम गर्छन्। र राइमिङ स्किम यहाँ हेर्ने हो भने हामीहरू line, sign, raise, age, hope, rope जस्ता राइमिङ वर्ड्सहरू हामी यहाँ हरेक दुई दुईवटा लाइनहरूको अन्तिममा भेटाउँछौँ र यस प्रकार यी राइमिङ वर्ड्सहरू स्टेन्जा अनुसार अघि बढ्दै रहन्छन्। यस कविताको राइमिङ स्किम हेर्ने हो भने हामीहरू AA, BB, CC, TD, EE, FF, GG भेटाउँछौँ। अब सर्ट इन्ट्रोडक्सनको कुरा गर्ने हो भने हामीहरू यस कविताको सर्ट इन्ट्रोडक्सन यस प्रकार लेख्न सक्छौँ। This inspirational as well as hopeful sonnet, The Awakening Age, was composed by one of the popular poets of Nigeria, Ben Okri. He composed this poem in 1991. This poem was composed in his essay collection entitled A Way of Being Free in 1997. This poem is about the hardships faced by African people, especially the southern as well as northern Nigerian people. Here in this poem, the poet has made a call for unity, peace, and solidarity among Nigerian people who are fragmented. We can find various themes here in this poem, such as hope, unity, the beginning of new age, etc. यस प्रकार हामीहरू यस कविताको सर्ट इन्ट्रोडक्सन लेख्न सक्छौँ। यी सर्ट इन्ट्रोडक्सनहरू हाम्रो इक्जाममा लङ आन्सर्स र सर्ट आन्सर्सहरूका लागि ज्यादै उपयोगी हुन्छन्। यी सर्ट इन्ट्रोडक्सनहरूको प्रयोग गरेर हामीहरू हाम्रा सम्पूर्ण आन्सरहरूलाई ज्यादै अथेन्टिक बनाउन सक्छौँ। यदि तपाईँहरूलाई पनि यसै गरी प्रत्येक च्याप्टरको सर्ट इन्ट्रोडक्सन चाहिएको छ भने तपाईँहरू मेरो वेबसाइट, जसको नाम रहेको छ NAB English Support Class 12, यहाँ भिजिट गर्नुहोस् र सम्पूर्ण च्याप्टरहरूका सर्ट इन्ट्रोडक्सनहरूलाई नोट गर्नुहोस्। र तपाईँहरू मेरो यस वेबसाइटमा लङ समरिज, सर्ट समरिज र निकै अथेन्टिक आन्सर्सहरू भेटाउनुहुनेछ। सो तपाईँहरू मेरो यस वेबसाइटमा भिजिट गर्नुहोस् र आफ्नो क्लास 12 को एकदमै राम्रो नोट कपी तयार गर्नुहोस्। र अब लागौँ हामीहरू यस कविताको समरीतर्फ। र आज यस कविताको समरीमा म तपाईँहरूलाई लाइन टु लाइन अनुवाद गर्दै ती लाइन्सहरूको विश्लेषण अर्थात् एनालाइसिस पनि तपाईँहरूका लागि गर्नेछु। यहाँ कवितामा रहेका सम्पूर्ण लाइनहरूमा हामी कविको गहिरो आशालाई भेटाउँछौँ। यहाँ यस कविताको फर्स्ट स्टेन्जामा भनिएको छ, ओई जो मेरिडियन लाइन यात्रा गर्छन्, नयाँ विश्वको दृष्टि तिमीहरूभित्र चम्कियोस्। यहाँ यस स्टेन्जामा नाइजेरियन मानिसहरूको बारेमा प्रस्तुत गरिएको छ। यिनीहरूलाई हामीहरू युद्धले गर्दा टुक्रिएका अर्थात् फ्रेगमेन्टेड नाइजेरियन मानिसहरू भन्न सक्छौँ। यहाँ हामीहरू मेरिडियन लाइनमा यात्रा गर्ने मानिसहरू अर्थात् युद्धले गर्दा दक्षिण र उत्तरमा बाँडिएका नाइजेरियन मानिसहरू हुन् भन्ने कुरा बुझ्दछौँ। यहाँ यस स्टेन्जामा भनिएको न्यू वर्ल्ड एउटा शान्ति र समृद्धिको नयाँ संसार हो, जुन सम्पूर्ण नाइजेरियन मानिसहरूको आशा हो। यस स्टेन्जाले युद्धको पीडाबाट मुक्तिको सपना देखाउँछ। यस कविताका वक्ताका अनुसार युद्धले गर्दा दक्षिण र उत्तरमा अर्थात् मेरिडियन लाइनमा कष्ट भोगिरहेका नाइजेरियन्सहरूमा एउटा नयाँ विश्व अर्थात् एकता र शान्तिको संसारको दृष्टि छाओस् भन्ने हो, जहाँ कष्ट नहोस्, युद्ध नहोस्, बस एकता र शान्ति होस्। यस स्टेन्जामा अत्यन्तै गहिरो आशा प्रस्तुत गरिएको छ। अब सेकेन्ड स्टेन्जामा भनिएको छ, जुन आँखाहरूले गरिबीको रिस देखे ती आँखाहरूले जागरण युगको महिमा देखोस्। नाइजेरियाको कुरा गर्ने हो भने गरिबीले गर्दा नाइजेरियामा अत्यन्तै नराम्रो अवस्था सिर्जना गरेको थियो। सम्पूर्ण नाइजेरियन्सहरूलाई युद्ध र भोकमरीले पीडा दिएको हुनाले तिनीहरूले त्यतिखेर आफ्नो समय गरिबीको रिसमा बिताए। त्यतिखेर सम्पूर्ण नाइजेरियन्सहरूले गरिबीको रिसलाई भोगेका थिए। यहाँ कवि सम्पूर्ण नाइजेरियनहरूमा जागरण युगको महिमा छाओस् भनी आशा गर्नुहुन्छ। यहाँ the awakening as गरिबीको पीडा भोगेका सम्पूर्ण नाइजेरियन्सहरूका लागि आशा, एकता र प्रगतिको उज्जवल भविष्यको एउटा परिवर्तनकारी युगलाई जनाउँछ। यो युग आशा, एकता र प्रगतिको युग हो। सम्पूर्ण नाइजेरियन्सहरूको कष्टकर जीवन यस युगमा परिवर्तन होस् भन्ने आशा हामीहरू यस स्टेन्जामा भेटाउँछौँ। अब थर्ड स्टेन्जामा भनिएको छ, हामीहरू सम्पूर्ण आशामा जोडिएका छौँ, इतिहासमा बुनेको पहाडको मजबुत रस्सी जस्तै। यहाँ यस स्टेन्जामा सम्पूर्ण नाइजेरियनहरूको मजबुत आशालाई प्रस्तुत गरिएको छ। सम्पूर्ण नाइजेरियन्सहरू मजबुत आशामा बाँधिएका छन्, जुन आशालाई नाइजेरियनहरूको इतिहासले मजबुत बनाएको छ। यहाँ सम्पूर्ण नाइजेरियन्सहरू आशा र इतिहासले जोडिएका छन्। यहाँ नाइजेरियन्सहरूको आशालाई बलियो पहाडको रस्सीसँग तुलना गरिएको छ। यस स्टेन्जामा सम्पूर्ण नाइजेरियन्सहरूको एकताको शक्तिलाई प्रस्तुत गरिएको छ। डरलाग्दो युद्धको पीडाले पनि नाइजेरियन्सहरूको आशालाई कमजोर बनाउन सकेन। यसमा दुवै इतिहासको बल र नाइजेरियन मानिसहरूको हिम्मतलाई प्रस्तुत गरिएको छ। अब चौथो स्टेन्जामा भनिएको छ, हामीहरू एकजुट भई एउटा नयाँ उचाइमा पुगौँ र यहाँ हामीहरूलाई हाम्रो मनको उज्यालोले मार्गदर्शन गरोस्। यहाँ यस स्टेन्जामा सम्पूर्ण नाइजेरियन्सहरूको एकता, प्रगति र सकारात्मक सोच सम्बन्धी आशालाई प्रस्तुत गरिएको छ। नाइजेरियन्सहरू एकजुट भई अघि बढ्ने हो भने तिनीहरू समृद्धिको एउटा शिखरमा पुग्न सक्छन् र तिनीहरूको जीवनमा निकै राम्रो प्रगति हुन सक्छ र त्यहाँसम्म पुग्नका लागि सकारात्मक सोच वा मनको आवश्यकता पर्दछ। सकारात्मक सोचले एकताका साथ अघि बढे समृद्धिको उचाइमा पुग्न सकिन्छ भन्ने कुरा यहाँ प्रस्तुत गरिएको छ। अब फिफ्थ स्टेन्जामा भनिएको छ, जब धारणाहरू परिवर्तन हुन्छन् तब धेरै कुराहरू प्राप्त हुन्छन्। पीडाको सट्टा सत्यताको फूल फुल्दछ। यहाँ यस स्टेन्जामा नयाँ धारणाहरूले लाभ दिन्छ र सत्यताको वृद्धि हुन्छ भन्ने कुरालाई प्रस्तुत गरिएको छ। यदि सम्पूर्ण नाइजेरियन्सहरू यस युद्धसँग सम्बन्धित आफ्ना धारणाहरू अर्थात् सोचहरूमा परिवर्तन ल्याउँछन् भने तिनीहरूको जीवनमा पीडाहरूको सट्टा लाभ, प्रगति र सत्यता आउन सक्छ। तिनीहरूको जीवनमा सत्यताको फूल फुल्न सक्दछ र जीवन प्रगति उन्मुख हुन सक्छ। यहाँ सम्पूर्ण नाइजेरियन्सहरूलाई तिनीहरूको धारणाहरू परिवर्तन सम्बन्धी कुरालाई विशेष जोड दिइएको छ, जसले गर्दा तिनीहरू सम्पूर्णको जीवन लाभदायक हुन सक्छ। अब सिक्स्थ स्टेन्जामा यहाँ भनिएको छ, मानिसहरूमा गरिबी भन्दा बढी कुराहरू हुनेछन्, त्यहाँ उनीहरूको काम, बुद्धिमत्ता र सिर्जना हुनेछ। यहाँ यस स्टेन्जामा नाइजेरियन्सहरूलाई नयाँ मानिस भनी प्रस्तुत गरिएको छ र यी मानिसहरू अर्थात् सम्पूर्ण नाइजेरियन्सहरू नयाँ युगमा धेरै कुराहरू साथ अघि बढ्नेछन् भन्ने कुरा प्रस्तुत गरिएको छ। यस नयाँ युगमा सम्पूर्ण नाइजेरियन्सहरूको आफ्नो काम, बुद्धिमत्ता र सिर्जना हुनेछ। ती मानिसहरूसँग गरिबी होइन, निकै आवश्यक कुराहरू हुनेछन्। त्यस नयाँ युगमा सम्पूर्ण नाइजेरियन्सहरू समृद्ध हुनेछन्। यिनीहरू एकजुट भई अघि बढे यिनीहरूबाट नयाँ युगमा लाभ हुनेछ। विभिन्न कार्यहरू, बुद्धिमत्ता र सृजनात्मक कार्यहरू सम्पूर्णमा देखिनेछ। अब सेभेन्थ स्टेन्जा अर्थात् लास्ट स्टेन्जामा यहाँ भनिएको छ, हामीहरूको जीवन तालबद्ध होस्, स्थान र समयको मायालु नालीबाली बनाउन। यहाँ यस स्टेन्जामा सम्पूर्ण नाइजेरियनहरूको जीवनमा शान्ति र प्रेम छाओस् भन्ने कुरा प्रस्तुत गरिएको छ। नयाँ युगमा एकता र प्रेमले तिनीहरूको जीवनमा शान्ति र सुखको बालीनाली ल्याउनेछ। प्रेमको शक्तिबाट एउटा नयाँ प्रेमपूर्ण समाजको निर्माण हुनेछ। यस स्टेन्जाले प्रेम र शान्तिको महत्त्वलाई देखाउँछ, जुन सम्पूर्ण नाइजेरियन्सहरूका लागि निकै आवश्यक छ। यस प्रकार बेन ओक्रीको यो सनेटले युद्ध पश्चात पनि आशा र एकताको शक्तिलाई प्रस्तुत गरेको छ। यहाँ बेन ओक्री नाइजेरियन्सहरूको पीडालाई सम्झँदै सम्पूर्ण नाइजेरियन्सहरूलाई एकजुट हुन आफ्नो गहिरो कामना प्रकट गर्नुहुन्छ। आजको यो कविता तपाईहरूलाई कस्तो लाग्यो? यदि तपाईहरूलाई मन परेको हो भने प्लिज यस भिडियोलाई लाइक, कमेन्ट र सेयर अवश्य पनि गर्नुहोला। अब हामीहरूको नेक्स्ट भेट हाम्रो नेक्स्ट पोएम सफ्ट स्टर्ममा हुनेछ। यस कविताका रचनाकार अभि सुवेदी हुन्। Thanks for watching this video. Best of luck for your examination.